नमस्कार सम्पूर्णमा, तपाईँ हेर्दै हुनुहुन्छ यो टिभी नेपाल। दर्शकवृन्द, यो दृश्य हो लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी नेपाल अन्तर्गत जोन 2 को प्रथम जोन बैठक सम्पन्न भएको छ। ललितपुरको बखुण्डोलस्थित ट्री गार्डेनमा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 पी नेपाल अन्तर्गत जोन 2 को प्रथम जोनल बैठक भव्य रूपमा सम्पन्न भएको छ। जोन चेयरपर्सनको आयोजनामा सम्पन्न उक्त बैठकमा जोन 2 अन्तर्गत रहेका विभिन्न लायन्स क्लबका अध्यक्ष, पदाधिकारीहरू तथा सदस्य उत्साहजनक सहभागिता रहेको थियो। बैठकमा लायन्स क्लब अफ काठमाडौं उदय, काठमाडौं हेरिटेज ग्लोबल, काठमाडौं राइजो, काठमाडौं युनाइटेड फ्रेन्ड्स, काठमाडौं युनिभर्सल फ्रेन्ड्स तथा काठमाडौं युनाइटेड लाइट लगायतका क्लब सहभागी भएका थिए। कार्यक्रमको नयाँ लायन्स वर्ष 2026-27 का लागि सञ्चालन गरिने सेवा कार्यक्रम, सदस्यता विस्तार, नेतृत्व विकास, सामाजिक उत्तरदायित्व तथा आगामी संयुक्त परियोजनाको विषयमा विस्तृत छलफल गरिएको थियो। सहभागी क्लबहरूले शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, रक्तदान तथा विपद व्यवस्थापन, मानवीय सेवा सम्बन्धी कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता साथ विचार व्यक्त गरेका थिए। यसै अवसरमा लायन्स क्लब अफ काठमाडौँ उदयमा अध्यक्षीय पद हस्तान्तरण कार्यक्रम पनि सम्पन्न भएको थियो। निवर्तमान अध्यक्ष लायन बिनाले नवनिर्वाचित अध्यक्ष लायन राकेशलाई अध्यक्षीय जिम्मेवारी औपचारिक रूपमा हस्तान्तरण गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष राकेशले क्लबलाई सेवा, एकता र समर्पणको भावनासहित अझै सक्रिय रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। यस कार्यक्रममा पिडिजी अनुप पहारी, एरिया 1 का area chief lion Sagun Dhakwa, area को चिफ लायन सरोज महतो र वरिष्ठ लायन्सहरूले आफ्नो मन्तव्य राख्नुभएको थियो। र केही वरिष्ठ लायन्सहरू जसरी डाक्टर सरिका lion Sonali, lion Birmaya, lion Bina, lion Rakesh तथा लायन उद्धव गुप्ता लगायतको शुभकामना तथा प्रेरणादायी मन्तव्य राख्नुभएको थियो। वक्ताहरूले लायन्सको मूल मन्त्र we सर्भलाई आत्मसात गर्दै समाजसेवालाई अझै प्रभावकारी बनाउन सबै क्लबहरूबीच सहकार्य र समन्वय र सक्रियताको सहभागिताको आवश्यकता औँल्याएका थिए। कार्यक्रमभर सेवा भावना र नेतृत्वको विकास, मित्रता र संस्थागत सुदृढीकरण विषयको जोड दिएको थियो। सहभागिताले यस्ता जोनल बैठकले क्लबहरूबीच अनुभव र मायाको आदान प्रदान, आपसी सम्बन्ध विस्तार तथा सेवा परियोजनाहरूलाई अझ प्रभावकारी बनाउने महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका थिए। बाँकी सम्पूर्ण कुराहरू तपाईँले यो दृश्यमा हेर्न सक्नुहुन्छ। साथसाथै दर्शकवृन्द, केही उहाँहरूको मन्तव्य पनि यही दृश्यमा छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीहरूलाई लाइक, कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।
अर्को दुईटा हेलो दुईटा दिनु, दुईटा टिमको त सबैको हेलो।
भाइ, यता घुमाइदेऊ नि त्यो पङ्खा।
घुमिरहेको छ।
यता के?
यता आइरहेको छ।
हाम्रो भाइ उद्धवजी अनि रिमाजी।
म्याम जानु, म जानु म अनि त्यसपछि
हजुरहरू जानु त, म खिचिदिन्छु। भिडियो बनाइदिन्छु।
त्यो।
उद्धव भाइ।
पर्दैन पर्दैन, हामीलाई त हामी त प्रपर।
हाम्रो
एरिया सेक्रेटरी एउटा, ट्रेजरर एउटालाई पनि
पर्दैन।
हो नि,
लगाइदिनुहोस्।
यो त अब क्लबको कार्यक्रम।
एरियाको ट्रेजर सबभन्दा हिसाब किताब नै हेर्ने तपाईँको ल्याउनु पर्यो। हुन्छ।
एज ए एरिया चिफ यो वर्षको कार्यक्रम अब बल्ल हामी जुलाईमा स्टार्ट गरेका छौँ। आज लगभग कति 20 दिन भयो, 20 दिन जति गइसकेको छ। अब काम केही सुरु गर्न अगाडि चाहिँ नयाँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजररलाई चाहिँ नि स्कुलिङ र ट्रेनिङको चाहिँ नि व्यवस्था डिस्ट्रिक्टले गर्ने गर्छ। Rakeshji, one of the few presidents from Kathmandu who went all the way to Butwal to participate in that president schooling program. So उहाँलाई म धन्यवाद र बधाई दिन चाहन्छु। यहाँले चाहिँ यो क्लब मात्र नभइकन आफ्नो जोन अनि आफ्नो एरियालाई समेत चाहिँ नि राम्रो गर्नुभएको छ।
सो त्यसै गरी सिनियर डिस्ट्रिक्ट एडभाइजरको भूमिकामा हुनुहुन्छ डाक्टर सारिका अमात्यजी, बधाई छ हजुरलाई, होइन। त्यसै गरी हाम्रो चाहिँ एरियाको चिफ र लायन्स इन्टरनेसनल युथ चेयरपर्सनको रूपमा सगुनजी नै हुनुहुन्छ। लास्ट इयर सगुनजीले झन्डै झन्डै Last year र यो इयरको उहाँको जुन एउटा अलिकति
Divide by 10.
अनि हाम्रो को चिफ हाम्रो सरोज सर, त्यसै गरी हाम्रो जोन चेयरपर्सन हाम्रो उद्धव सर, त्यसै गरी हाम्रो सोनाली म्याम लगायत हाम्रो यो लायन्स क्लब अफ काठमाडौँ उदयका सम्पूर्ण हाम्रो लायन्स साथीहरू भनौँ है, सबैजना साथीहरू नै हो हामीलाई। आजको हजुरहरूले जुन आजको यो प्रोग्राममा बोलाउनु भयो, यसको लागि म यो क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको आज दुईवटा प्रोग्राम रहेछ, एउटा पिबिएसटीको पनि मिटिङ रहेछ।
अझ त्यसमा कुनै इम्प्रुभमेन्ट गर्न मिल्छ भने गरिदिउँ। अनि म ट्रेजरर, क्लब ट्रेजरर हुँदाखेरि हाम्रो अहिलेको एरिया चिफ प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँसँग जुन काम गर्ने तरिकाहरू मैले सिकेँ, त्यसलाई चाहिँ अझ एरियामा पनि केही गर्न सकिन्छ जस्तो लाग्छ। र अहिले जुन माहौल देखिरहेको छु, राम्रो ट्रेजरहरू आइराख्नु भएको छ, सबैजनाले गर्दा चाहिँ एउटा हौसला अनि एथिकल ग्राउन्डमा सफल गर्न मैले जानेको कुराहरू भरपूर भयो।
हिराजी चाहिँ
दुई शब्द भनेपछि दुई शब्दै बोल्छु। आज काठमाडौँ उदयको यो गरिमामय उपस्थिति र यो आजको दुइटै कार्यक्रमलाई मर्ज गरेर यो मोमेन्टम क्रिएट गर्नुभएकोमा लायन्स क्लबको सबैजनालाई चाहिँ बधाई पनि छ। सबैजना नयाँ मेम्बर हुनुहुन्छ होइन, नयाँ मेम्बर साथसाथै र अहिले पदभार पनि सम्हाल्नु भएको छ होला होइन। सो त्यसको लागि अब कति त अब पुरा।
आजका हाम्रो जोनल मिटिङका अध्यक्ष हाम्रो बिना दिदी, हाम्रो एटिसी सर, हाम्रो एरिया चिफ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण डिस्टिङ्विस्ड हाम्रो गेस्टहरूलाई म सोनाली गुरुङको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सर्वप्रथम त बिना दिदीलाई एकदम हार्दिक बधाई तथा शुभकामना। यो जोनको तपाईँले अब एकदमै राम्रोसँग चलाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। साथै गरेर हाम्रो एरिया चिफज्यूलाई पनि धेरै धेरै शुभकामना तथा बधाई। हाम्रो प्रेसिडेन्ट राकेशजी, हाम्रो ट्रेजरर, हाम्रो सेक्रेटरी।
सबै
बधाई दिन चाहन्छु र उहाँलाई शुभकामना दिन चाहन्छु सबैजनालाई, होइन, र उहाँको टिम सबैलाई। र हामी वास्तवमा लाइफमा धेरै कुराहरू छ, हामीले गर्न सक्ने कुराहरू धेरै छ। सरहरूलाई मैले अब यो 2-5 मिनटमा मैले बुझाएर बुझ्ने कुरो पनि छैन। के भने फेलोसिप हो, आफ्नो बिजनेस प्रमोसन हो, आफ्नो पिआर बनाउने हो, होइन, त्यसपछि आफ्नो राम्रो बनाउने हो। यसले चाहिँ के भने जाने रेस्टुरेन्ट जाने, खाने पिउने त्यस्तो होइन। यो जुन मान्छेले विविध कुराहरू गर्छ त्यस्तो होइन। यसले त सबभन्दा पहिला के भन्छ भने आफ्नो हेल्थ हेर्ने भन्छ, त्यसपछि आफ्नो फ्यामिली हेल्थ, त्यसपछि आफ्नो व्यवहार, आफ्नो कारोबार, त्यसपछि बल्ल सोसल सर्भिस हो। यो होइन कि फेरि कोही कसैले भन्छ नि पहिला सोसल सर्भिस, त्यस्तो होइन, यो त रङ हो त्यो। पहिला आफ्नो हेल्थ हेर्ने, त्यसपछि आफ्नो फ्यामिली हेर्ने, त्यसपछि आफ्नो
कारोबार।
कारोबार हेर्ने, आफ्नो आर्थिक हेर्ने, त्यसपछि के गर्ने त सोसल सिस्टममा हेर्ने।
तर हामीले सबै कुरो गर्न सकिन्छ।
आज हामीले सुन्नमा आयो, सुन्यो, बुझ्यो, त्यो सबै कुराको लागि म मनन गर्दै आगामी दिनहरूमा, आगामी प्रोग्रामहरूमा हामी ऐक्यबद्धता भएर हामी अगाडि बढौँ भन्ने कुराको साथै आजको यो दुईटै मिटिङ चाहिँ यहीँ समापन भएको म घोषणा गर्छु। धन्यवाद।
वान इयरली चाहिँ प्लान हामीले चाहिँ गर्नु बाँकी छ अझै, still we have a time होइन। अब त्यो कसरी गर्ने भन्ने प्लान चाहिँ अब कसरी एक्टिभिटिज कहाँसम्म लाने, कसरी गर्ने भन्ने चाहिँ मैले एउटाले मात्र चाहिँ गरेर सकिँदैन यसमा चाहिँ होइन। First of all we have to make plan. अब कुन कसरी चाहिँ मन्थली प्लान बनाउने हो कि एक्सन प्लानहरू बनाउनु छ, जस्तो हामी ड्युजहरू क्लियरिङ गर्नु छ, थुप्रै कामहरू अझै बाँकी छ। अब त्यो काम ड्युज पनि प्यारलली जाने र हामी चाहिँ एउटा दुइटा एक्टिभिटिज पनि अहिले नै सुरुवात गरेर जाने भन्ने चाहिँ मेरो प्लानिङ छ। अब सबैजना टिमवर्कमा मिलेर काम गर्ने हो, एक्लैले भनेर म एक्लैले गर्छु भनेर चाहिँ सकिँदैन। अब जस्तै कि मैले चाहिँ अब सगुन सरले गर्नुभयो पहिला चाहिँ होइन, हेल्प गरिहालेँ सबैले। अब विराजी, अब नेक्स्ट इयर विराजी हुनुहुन्छ होला सायद। बिना दिदीले पनि वान म्यान जस्तै आर्मी जस्तै हुनुभएको थियो एक व्यस्त बावजुद पनि हामीले सोसल वर्क चाहिँ अब गर्नुपर्छ, आफ्नो फ्यामिली छोडेर चाहिँ गर्नुपर्ने काम हो यो चाहिँ।
हो, एकदमै। के गरेको?
गर्छ भनेर चाहिँ अरूले पनि पाउँदैन यस्तो कुरा चाहिँ, यस्तो यहाँ मेम्बर होइन, जोसुकै मेम्बर हुनु पनि पाउँदैन होइन। त्यही कारणले चाहिँ आफ्नो टाइम कति छ डिभोट गर्ने टाइम हो, समय थोरै समय बचेको समय चाहिँ यहाँ चाहिँ केही न केही गर्छु भन्ने विचारले आउनु पर्यो है। त्यही टिमवर्क मिलाएर गर्नुपर्ने मेरो प्लान छ। सबैजनाले सहयोग गरिदिनु होला, हामी गर्नेछौँ भन्ने टार्गेट गर्नु पर्यो। धन्यवाद।
मैले अलिक एड गर्न पाउँछु कि एउटा सानो प्रपोजल।